चीनको राज्यमा जब जो निस्केको यो कोरोना भाइरसले नारायण हरि सखा पार्ने भो। नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्धसित यसरी जब सारा सखा भएको अवस्थामा सरकारले पनि जब लकडाउनको घोषणा गरिरहेको यस्तो अवस्थामा ए दाजुभाइ दिदीबहिनीहरूलाई दश चोक र जोरिकन बिन्ती गर्छु। नारायण हरि घरबाट ननिस्कौँ। नारायण हरि यो अमृतले गरिकन सारा संसारमा सारा विश्वभरि मान्छे मरिसके।
हेलो हेलो, हजुर।
कोरोना भाइरस भनेको साह्रै ठुलो अपराधी रोग रहेछ।
ए दिदी नमस्ते, म एकछिन भजनमा छु दिदी, यता।
यस्तो रोगबाट आफू पनि बचाउँ, अरूलाई नि बचाउँ।
हजुर हजुर दिदी, एकछिन भिडियो गर्दैछु।
दैव नारायण हरि यो अमृतले गरिकन यसरी जब यो रोगबाट बच्नलाई नारायण हरि घरभित्र बस।
मेरोमा गर्नु दिदी, मेरो मोबाइलमा।
आधा उमेर गए अब बाँच्ने। नारायण नारायण हरि रीतले गरी यसरी जब यो लकडाउनको अवस्थामा सारा दाजुभाइ धेरै छ सारा जब यो कोरोना भाइरस भन्ने रोगले फलाममा पनि बस्ने मान्छेको शरीरबाट पनि सरुवा भएर आउने। नारायण हरि यसै कारणले मनमा घरभित्र बस। नारायण नारायण हरि रीतले गरिकन यसरी जब सारा घरभित्र बस्यो भनेदेखि दैव नारायण हरि यो अमृतले गरी घरैभित्र बसेर बाहिर चलफल गरेर हिँडेन भनेदेखि ए भाइ हो, ए दाजुभाइ हो, नारायण ए हरि यो रोगले छुँदैन।
यो रोगले छुँदैन।
ए कम्मर घरभित्र बस यो रोगले नारायण नारायण हरि यसरी कम्मर कसेर घरभित्र बसेर बस्यो भनेदेखि कहीँबाट आउन पनि पाउँदैन, सर्न पनि पाउँदैन। त्यसै कारणले सम्पूर्ण दाजुभाइ दिदीबहिनी नेपालमा भएका सारा दाजुभाइ दिदीबहिनीहरूलाई नारायण हरि अनुरोध चढाउँदै गरिकन सारा ज्याला मजदुरी गरेर खाने सारा मजदुरहरूलाई पनि सरकारले रासन दिएको छ। रासनलाई पनि जब हाम्रा वडा वडाका प्रतिनिधिहरूले नारायण हरि बाँड्देऊ राम हरि,
बाँड्देऊ राम।
आफैले नारायण
हरे राम।
नारायण हरि यो अमृतले गरी आफैले जानी सारा ती नभएका छानी छानी। यसरी जब छानी छानी घरमा छाक बसिसकेकालाई विचार गरेर प्रतिनिधिहरूले पनि राहतको रूपमा जबरी यसरी जब सारा छुट नछुटाइकन नभएका जतिलाई यही अमृतले गरिकन जति जो सरकारले दिएको सारा राष्ट्रबाट आएको सहयोगलाई नारायण हरि परिचालन गरिदेऊ है।
परिचालन गरिदेऊ।
नारायण नारायण हरि एवं अमृतले गरिकन यस्तै रीत परिबन्धसित सारा संसार यो मुलुकभरिमा विश्वभरिमा फैलिएको यो कोरोना रोगको जब जो लागिसकेपछि धेरै निको हुन गाह्रो हुने भएको।
ओइ नानी लच्छे यता आएर बजाउ।
त्यसै कारणले गर्दाखेरि सारा नेपालवासी दाजुभाइ सारा दिदी बहिनीहरूमा मेरो अनुरोध के छ भनेदेखि यो लकडाउनलाई मान्यता दिएर यता उता जाने उता जाने यता जाने गरेर सारा मानिसहरू पनि आइरहेको, इन्डियाबाट पनि आएका विदेशबाट आएका यी मानिसहरूलाई पनि सारा टोल टोलमा गाउँ गाउँमा नारायण हरि विचार गर है।
ए तिमीले विचार गर।
नारायण नारायण हरि यो अमृतले गरिकन यस्तै रीत परिबन्धसित कठै बरानी त दैव नारायण हरे धेरै मान्छे मरे यो विश्वभरमा मरेका सबै मानिसहरूलाई जब अब उहाँहरूको स्वर्गवास होस् भन्ने कामना पनि गर्दछौँ। त्यसै कारणले जब अब नमरेका जति छौँ हामीहरू एक मन एक सुर गरेर जब सारा अहिले हामी देख्दैछौँ कतिपय ठाउँमा प्रहरीहरूले लट्ठी हान्न नपरोस्, किनकि आफ्नो आफ्नो स्थानमा गएर बसिदिनुहोस्। यो रात दिनेहरू जब प्रतिनिधिहरूले पनि एकै ठाउँमा जम्मा पारेर होइन, किनभनेदेखि टोल टोलमा जाओस् र टोल टोलमा रासन नारायण हरि वितरण गरिदेऊ है।
ए वितरण गरिदेऊ।
भनेको नारायण नारायण हरि यो अमृतले गरिकन यस्तै रीत परिबन्धसित कठै बरानी त यसरी सारा चिनको एउटा प्रान्तबाट फैलिएर आज हेर्नुहोस् त अमेरिका जस्तो त्यस्तो ठुलो राज्य पनि नारायण हरि शाखा पो भइसक्यो।
ए बुझलौ सखा भइसक्यो,
नारायण हरि मामालाई पनि है। नारायण हरि यो नाच्ने यसरी जब यही मौकाको विषयमा कठै बरा के लाग्छ र दैव नारायण हरि यो अमृतले गरी यसरी अमेरिका जस्तो देश आत्तिसक्यो, आज नेपालमा लाग्यो भनेदेखि के भयो?
नाच्ने कि गाउँ नाच्ने पनि दुई चारवटा गाउनु छ।
नारायण हरि बाँच्दैन कोही पनि।
ए हेर लौ बाँच्दैन कोही पनि, बाँच्दैन कोही पनि,
नियम तोडे गाला जोडे बाँच्दैन कोही पनि,
नियम तोडे गाला जोडे बाँच्दैन कोही पनि।
नारायण हरि यो अमृतले गरिकन सारा पहाड पहाडमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई सन्देश यही दिन्छु, किनभनेदेखि सारा खेतीपातीको पनि समय छ। धेरै जब जो जम्मा नभएर आफ्नो जब आफू बाँच्नलाई विदेशबाट आउने जुन व्यक्तिहरू हुनुहुन्छ अहिले छिटो आएका छन् भनेदेखि नारायण हरि खबर गरिदेऊ है।
ए तिमीले खबर गरिदेऊ, खबर गरिदेऊ,
ए लौन I I नारायण हरि यो अमृतले गरिकन यस्तै रीत परिबन्धसित कठै बरानी त यसरी सारा मरिसक्दा र सरकारले गरेको लकडाउनलाई पनि यो लकडाउनको मान्यता राखेर तपाईँ हामी सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनी सारा कम्मर कस घरैभित्र बस।
अब साह्रै नातिलो भने बुढा बुढा मान्छे तपाईँ एकचोटि घुमेर नाच्यो नि भयो। सरर घुम्ने अनि आई काट्ने ठाडै घुमेर।
नारायण हरि बाहिर जान हुँदैन।
ए हेर लौ बाहिर जान हुँदैन,
ए कम्मर कस घरभित्र बस, नारायण हरि हरि नारायण हरि। अहिलेसम्म भगवान पशुपतिनाथ र बुद्ध जन्मेको देश भएर होला आजसम्म नेपालमा अहिलेसम्म पनि सरकारबाट घोषणा भएको मरेको भन्ने एकजना पनि छैन। नारायण हरि छैन मरेको।
ए हेर लौ छैन मरेको,
ए भाषा र भेषभूषा हाम्रो नेपाल देशमा छैन। नारायण हरि नारायण हरि। यसरी जब कठै बरा के लाग्छ र यसरी जब जो कति मिनट जति भयो
अब साह्रो साह्रो जस्तो ल 15 मिनट
कठै बरा के लाग्छ र दैव नारायण हरि यो अमृतले गरिकन यसरी जब त्यही मौकाको विषयमा पनि ओहो जब अब हामी बाँच्नलाई अरू केही गर्न पर्दैन, किनभने भाषा र भेष बुद्ध जन्मिया देश।
अब हाल्ने गाई घुमेर नाच्नु ल।
नारायण हरि पिर छैन हामीलाई।
ए हेर लौ पिर छैन हामीलाई।
भाषा र भेष बुद्ध
हरे हरे
नारायण हरि यो अमृतले गरिकन यो लकडाउनलाई फालेर निस्क्यौँ भने त बेर छैन है।
खत्तम परिहाल्छ नि इन्डियाबाट।
फेरि यसरी लकडाउनलाई जब जो इन्डिया पनि सारा व्याप्त भएर आइरहेको एउटा खुल्ला सीमा भएको भारतबाट उत्पत्ति हुँदाखेरि हाम्रो नेपालमा पनि आउँछ कि हामीलाई पनि भेट्छ कि भन्ने। नारायण हरि डर मानु सबैले।
ए हेर लौ डर मानु सबैले।
खुल्ला सिमाना भएर, खुल्ला सिमाना
भिनाजु
ल भने पनि भनौँ होइन।
भनौँ न दुईटा जति छोडौँ अनि दुई तिनवटा उहाँले गीत भन्नुहुन्छ अनि त्यहाँबाट
खुल्ला
ए अनि गेम अनि त्यहाँबाट फाइनल।
सिमाना भएको कारणले गर्दा पनि
ल
नेपाल खुल्ला सिमाना छ, त्यस कारणले पनि
ल अब पहिला त एउटा भगवान हुन्छ हुन्छ।
खुल्ला सिमानाको एउटा भनिदिउँ त म। नारायण हरि यो अमृतले गरिकन जब जो नेपाल र भारतको खुल्ला सिमाना छ, किनभने अहिले भारतमा धेरै व्यक्त भइराखेको त्यस्तो अवस्थामा हामी नेपालीले पनि नारायण हरि सतर्क बनाऊ है।
ए हेर लौ सतर्क बनाऊ।
नारायण हरि यो खुल्ला सिमाना भएको कारणले गर्दाखेरि भारतका नागरिक पनि नेपालमा आउने, नेपाली पनि भारत जाने, किनभनेदेखि इन्धनदेखि लिएर सारा सारा जब जो त्यही मौकाको विषयमा भारतमा सारा सब्जीदेखि लिएर तेल सारा नुन चिनी पनि सस्तो पाउने कारणले गर्दाखेरि दाजुभाइ दिदीबहिनी नेपालबाट जब नारायण हरि भारत नजाऊ है।
ए हेर लौ भारत नजाऊ।
नारायण हरि यो अमृतले गरिकन सारा सरकारले पनि सारा यो लकडाउनलाई जब जो सारा यो कोरोना भाइरसले जब जो यो शून्य भए नभएसम्म पनि जब सरकारले पनि यो लकडाउनलाई नारायण हरि खोल्न हुँदैन।
यहाँ मान्छे यहाँ बस्ने, यहाँ लाइनमा लाइन बस्छ।
ए हेर लौ खोल्न हुँदैन।
मेरो पालो। ल नारायण
हरि
ए दया गरे है।
हेर लौ दया गरे
दृष्टि दुवै हातले पशुपतिनाथले
तालै मिलेन है खैँजडी।
गेडो अलिक फेला पर्न सक्यो तर पऱ्यो।
ल खैँजडी मिलेन अलि है। अब नारायण
हरि हरि
ए कोरोना भाइरस
ए
हेर लौ कोरोना भाइरस,
साह्रै कालो दिनमा चन्डिएछ सिनेमा।
कोरोना भाइरस साह्रै कालो दिनमा
हरि
चिनमा होइन।
तिमीहरू नाच त ल।
एवं रीतिले गरी यो कोरोना भाइरस भनेको कस्तो रहेछ भनेदेखि हिजो महाप्रलय कालमा जसरी आपतकालीन भएर मान्छेहरू धेरै धेरै मरे, त्यसै अवस्थामा आएर उनै भगवान नरनारायणले कहिले रामको कहिले कृष्णको अवतार धरेर सबैलाई सुरक्षा गरे।
हजुर हजुर
अब अहिले पनि भगवानलाई हामीले सम्झाउँदै सम्झाउँदै नारायण ए गरौँ पालना,
ए हेर लौ गरौँ पालना,
यो देशको लकडाउनलाई। अब विश्वमा विश्व प्रख्यात भएको अमेरिका थियो, अमेरिकामा त्यसलाई पनि थला पार्यो। अहिले सबैभन्दा बढी 4,64,60,000 त ती मात्रै सङ्क्रमणले हो त, सङ्क्रमणले चाहिँ नि ती थला पार्यो।
सङ्क्रमण
16,000 जति मान्छे पनि मार्यो।
इटाली।
नारायण ए कसको केही लाग्दैन,
हरि हरि
ए हेर लौ कसको केही लाग्दैन,
ने मलाई छोडे गालातिर जोडे।
मलाई छोडे आना काला छोडे कसको
नारायण हरि। यस सम्बन्धी विश्व स्वास्थ्य सङ्गठनका ठुला ठुला यो मानव वैज्ञानिकहरूले पनि पत्ता लगाएको कुरो के रहेछ भनेदेखि यो मानिस सञ्जाललाई टाढा टाढा पारेर मात्रै यो रोगलाई नियन्त्रण गर्न सक्छ भनेर। नारायण ए विश्वभरिमा
ए हेर लौ विश्वभरिमा,
नारायण हरि। यो 2019 अथवा चाहिँ नि कोभिड 2019 पनि भनिन्छ। चिनको यो बुवा भन्ने एक ठाउँमा यो रोग उत्पत्ति भएर चीन जस्तो आज विश्व जगतमा आर्थिक क्षेत्रमा पनि दोस्रो चरणमा अरू सबैसँग कुस्ती खेल्न हैसियत राख्ने यस्ता चिनको पनि केही नलागेर नारायण ए मरे भुसुकै
ए हेर लौ मरे भुसुकै,
त्यति थोरै दिनमा चिन जस्तो देशमा नारायण हरि। एवं गरी त्यहाँबाट अमेरिका सर्यो, बेलायत सर्यो, ब्रिटिसमा सर्यो, जापान, जर्मन, अमेरिका, कोरिया, बेलायत सारा संसारभरि नै यसले भर्यो।
नारायण हरि नेपाल बाँकी छ।
नेपाल बाँकी छ, नेपाल बाँकी छ,
ए चिनमा पनि गयो, अमेरिका
गयो, नेपाल बाँकी छ, चीनमा पनि गयो, गयो, नेपाल बाँकी छ।
यसलाई कसैले छेकेर छेकिँदैन, देखिँदा पनि देखिँदैन। त्यस्ता त्यस्ता हाम्रो उत्तरपट्टि विशाल चिन, विशाल देश चिन छ भने दक्षिणपट्टि भारत, त्यहाँ पनि ठुलै रूपमा अहिले दिन प्रतिदिन आक्रामक रूपले सङ्क्रमित हुँदै हुँदै गएर लगभग 300 जना चाहिँ त्यहाँ पनि मरे। बेलायत जस्तो देशमा पनि मरे, अर्को देशमा पनि मरे। नारायण हाम्रो नेपालमा
हाम्रो नेपालमा
कसले दया गर्या छैनन् अहिले मर्या। यो रोग जब चिनमा उत्पत्ति भयो, बाहिर बाहिर देशमा जसरी जङ्गलमा चैतको महिनामा सल्केको डढेलो फैलिँदै फैलिँदै विश्वभरि फैलेर गएपछि हाम्रो देशको सरकारले पनि आफ्नो देशका जनतालाई सुरक्षा गराउनु पर्यो, बचाउनु पर्यो भनेर नारायण गरे लकडाउन।
गरे लकडाउन, गरे लकडाउन।
अन्त अन्त हेरी चैत महिनादेखि गरे लकडाउन। बाँच्न र बचाउन हामी सबै नेपालीको कर्तव्य हो। नेपाल सरकारले गरेको जुन एउटा लकडाउनको यो एउटा अस्त्र फालेको छ, यो अस्त्रभन्दा यो कोरोना भाइरसलाई नियन्त्रण गर्ने केही अरू अस्त्रै पनि भेटेनन्।
हल्ला नगर।
भेटिहालेपछि पहिले चाहिँ नि क्वारेन्टाइन, त्यसपछि आइसोलेसनमा लगेर राख्दा राख्दा अनि धेरै दिनपछि मर्ने मरेका छन्, बाँच्ने बाँचेका छन्। त्यसैले हामीले लगाएको ल्याएको नेपाल सरकारले यो नीतिलाई सबैले मानेर लकडाउनलाई पालना गरौँ भनेदेखि नारायण ए भोलि पनि मर्दैनौ,
ए भोलि पनि
नेपाली मर्दा यही भाइरसले गर्दा, नेपाली मर्दा यही भाइरसले गर्दा।
नारायण अब दुईटा गीत
हरि हरि। ल अब गीत।
भजन भजन खै एउटा भजन।
होइन, उहाँले एक दुईटा यो बारेमै गाउनुहुन्छ।
ए ल ल ल
धेरै बेर होइन,
धेरै बेर
मजिरा चाहिँ बजाउनु मिल्छ हौ
मदिरा बजाउनु मिल्छ, खैँजडी मिल्दैन।
होइन, मजिरा हो नि अरूले बजाइदिउँ न। नजिक आउँदा हुन्छ अब त गीतको
मान्छे मान्छेमा के को दोस्ती मरिजाला मेरो भएन ला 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 कस्तो रोग आयो 200 भन्दा बढी देशमा मान्छेहरू आयो। मान्छेहरूमा के को दोष थियो चिनबाट कस्तो रोग निस्कियो मान्छे कस्तो रोग आयो 200 भन्दा बढी देशमा मान्छेहरू आयो। मान्छेहरूमा के को दोष थियो चिनबाट कस्तो रोग निस्कियो कस्तो रोग आयो।
देशमा मान्छेहरू आयो, 200 भन्दा बढी देशमा मान्छेहरू आयो। यो रोगबाट हुँदैन कोही कोही, 200 भन्दा बढी देश सङ्क्रमित कस्तो रोग आयो, 200 भन्दा बढी देशमा मान्छेहरू आयो। यो रोगबाट हुँदैन कोही कोही, 200 भन्दा बढी देश सङ्क्रमित कस्तो रोग आयो, 200 भन्दा बढी देशमा मान्छेहरू आयो, 200 भन्दा बढी देशमा मान्छेहरू आयो। सारा देशको मानिस रोइसक्यो, लाखभन्दा बढी मृत्यु भइसक्यो, कस्तो रोग आयो, 200 भन्दा बढी देशमा मान्छेहरू आयो। सारा देशको मानिस रोइसक्यो, 1 लाखभन्दा बढी ज्यान गइसक्यो, कस्तो रोग आयो, 200 भन्दा बढी देशमा मान्छेहरू आयो, 200 भन्दा बढी देशको मान्छेहरू आयो। विदेशहरूमा मृत्यु भो नेपालमा शान्ति देऊ पशुपति। कस्तो रोग आयो, 200 भन्दा बढी देशमा मान्छेहरू आयो। विदेशहरूमा मृत्यु भो नेपालमा शान्ति देऊ पशुपति। कस्तो रोग आयो, 200 भन्दा बढी देशमा मान्छेहरू आयो, 200 भन्दा बढी देशमा मान्छेहरू आयो। अरू देशमा सङ्क्रमित निकै छ, अहिलेसम्म नेपालमा ठिकै छ। कस्तो रोग आयो, 200 भन्दा बढी देशमा मान्छेहरू आयो। सङ्क्रमित निकै छ, अहिलेसम्म नेपालमा ठिकै छ। कस्तो रोग आयो, 200 भन्दा बढी देशमा मान्छेहरू आयो, 200 भन्दा बढी देशमा मान्छेहरू आयो। अहिलेसम्म कोही साम्य भएको छैन, कति मान्छे मर्ने हो थाहा छैन। कस्तो रोग आयो, 200 भन्दा बढी देशमा मान्छेहरू आयो। थाहा छैन, अझै मान्छे मर्ने हो थाहा छैन। कस्तो रोग आयो, 200 भन्दा बढी देशमा मान्छेहरू आयो, 200 भन्दा बढी देशमा मान्छेहरू आयो।
धन्यवाद। अब यो जनचेतनामूलक कार्यक्रमलाई सबैले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र यो सबैले हेरिदिनु होला यो भिडियोलाई। र
र देशको हाम्रो कुना काप्चामा छरिएर रहेका नेपाली दाजुभाइहरू र विदेशमा रहनुभएका दाजुभाइहरूले पनि हाम्रो यो नेपाल विश्व शान्ति देश हो, बुद्ध जन्मेको देश हो र यसमा पशुपतिनाथको पनि शक्ति छ। यसमा कसैले पनि मनमा चित्त नहडबडाइकन नगडबडाइकन आफआफ्नो घरबाट बाहिर ननिस्किकन घरभित्रै बसेर यो रोगलाई निर्मूल पार्न सकिन्छ। पशुपतिनाथको यही नै सन्देश फिजाउँदै हाम्रा नेपाली दाजुभाइहरूलाई आफ्नो लकडाउनभित्र रहेर पुलिसदेखि लिएर आर्मी प्रशासन सम्पूर्णलाई सहयोग गर्नु भन्दै म यही नै सन्देश यहाँ दिन चाहन्छु। र यो युट्युबबाट, यो फेसबुकबाट, यो मिडियाबाट विश्व प्रचार गरौँ र हाम्रो नेपालीको शान राखौँ भन्दै म यो फेरि यो शब्दलाई म फेरि हाम्रो भजन गुरुलाई नै म अर्पण गर्दैछु।
अब यो रोग सम्बन्धमा अब सबैले हेरिदिनुहोस्, सबैले यो लकडाउनको मान्यता गरिदिनुहोस्, पुलिस प्रशासनलाई लट्ठी हान्ने नबनाइदिनुहोस्। र यो एउटा मनहरेश्वोर खैंजडी भजन समूहले निकालेको यो
उहाँलाई दिनु
चाहिँ एउटा सङ्कटकालमा आज यो कोरोनाको चाहिँ साह्रै सन्देशमूलक कार्यक्रम चाहिँ हामीले यहाँ सबैलाई अब यो देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा विदेशी दाजुभाइहरूले पनि हेरेर यो लकडाउनलाई राम्रोसँग आफ्नो घरभित्र रहेर छलबलाएर नहिँडेर यसलाई चाहिँ राम्रोसँग पालना गरिदिनुहोस् भन्ने अनुरोध गर्दै म बिदा हुन्छु।
सांस्कृतिक कार्यक्रम सन्देशमूलक।
धन्यवाद।
धन्यवादको साथै हाम्रो भजन गुरु रामप्रसाद सुवेदीज्यू हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो नेपाली दाजुभाइलाई चाहिँ विश्व शान्ति होस् र घरभित्रै लकडाउनलाई नियम पालना गरेर हामी सम्पूर्णले एकले अर्कालाई बचाउँ भन्ने खालको सन्देश दिनुभयो भने त्यस्तै हाम्रा यहाँका चाहिँ गाउँका एउटा समाजसेवी हुनुहुन्छ, उहाँ हुनुहुन्छ रामचन्द्र बर्तौला, उहाँको पनि दुई शब्द राखिदिनको लागि म उहाँलाई पालो दिन्छु।
उहाँ हाम्रो मनहरेश्वोर खैंजडी भजन समूहको एउटा सल्लाहकार पनि हुनुहुन्छ, वरिष्ठ सल्लाहकार।
सल्लाहकार हुनु।
आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। यो विश्वले नसोचेको यो कोरोना भाइरस भन्ने चीनबाट उत्पत्ति भएको एउटा रोगले अहिले विश्वमा आक्रान्त पारेको छ। 1 लाखभन्दा बढी मान्छे मारेको छ। अब सबै देशलाई तलाएर राख्ने एउटा अमेरिका जस्तो देशलाई पनि सबभन्दा बढी सङ्क्रमितले त्यहीँ थला पारेको छ। अब 4,60,000 जति सङ्क्रमित भएको छ, 16,000 मृत्यु नै भइसकेको छ। अब दायाँ र बायाँ हाम्रो विशाल एउटा चाहिँ भारत छ भने उत्तरपट्टि चीन छ।